बालेन शाहले माग्दैमा प्रधानमन्त्री भन्ने पनि होइन होला, कुलमान घिसिङले माग्दैमा हुने पनि होइन होला, र रवि लामिछानेले ल तिमी प्रधानमन्त्री भनेर दिँदैमा पनि हुने होइन होला। त्यो भएको कारणले गर्दा त्यो जनताले चुज गर्ने कुरा हो, जनताले दिने कुरा हो। रवि लामिछाने र बालेन शाहको एउटा मिटिङ हुँदै गर्दा पुरा 3 करोड नेपाली जनतामा एक किसिमको आशा गएको छ, जनतामा उभार आएको छ। त्यसलाई निराशामा परिणत नगर्नु होला भन्छौँ हामीले, होइन? यद्यपि अब तपाईँहरू फुटेर जानुभयो भने र तपाईँको एजेन्डा एउटै छ तर अलग अलग पार्टी खोलेर आफ्नो पसल खोल्नु भयो भने तपाईँलाई भोट चाहिँ होइन, नेपाली जनताले भाटा चाहिँ हान्छन्, भाटा मिल्नुपर्छ।
मिल्छन् मिल्न चाहिँ तपाईँलाई विश्वास?
यदि मिलेनन् भने र आफ्नो व्यक्तिगत स्वार्थमा यिनीहरू अगाडि बढे र आफ्नो तपाईँलाई एउटै एजेन्डा तर पार्टी फरक फरक बोकेर एउटा पसल थापेर अगाडि बढ्यो भने नेपाली जनताले भाटा हानेर लड्छन्। यो कुरा मैले बोलेको कुरा लेखेर राखेको हुन्छ।
हर्क साम्पाङले त भन्नुभएको छ माटो एक्लै लड्छ भन्नाले कसैसँग सहकार्य हुँदैन भन्नुभएको छ। अर्को कुरा मिल्ने कुरा चाहिँ कुम जोड्ने कुरा होइन, सार्वजनिक खपतका लागि फोटो भिडियो खिचाउने कुरा होइन, विचार एजेन्डा गन्तव्य लक्ष्य भिजन सबै मिल्नु पर्यो नि, होइन र?
मैले हर्कजीलाई पनि होइन, हर्कजीलाई पनि मैले पटक पटक भनेको छु, हर्कजी एउटा श्रमको पिताको रूपमा हामीले मानेका छौँ।
चर्को स्वर गर्दैमा मिल्ने कुरा हुन्छ?
उहाँले एउटा जुन खालको एउटा स्ट्रगल गरेर मेहनत गरेर एउटा स्वतन्त्रताको र आफ्नो परिचय दिइसक्नु भएको छ। त्यो नेपाली जनताले चिनेका र नेपाली जनताले आवश्यक महसुस गरेका व्यक्तित्व हुन् र हर्क साम्पाङ जस्तो मान्छे पनि राष्ट्रको केन्द्रबिन्दुमा आउनुपर्छ भन्ने नै नेपाली जनताको माग हो। तर उहाँले मेरो गोरुको 12 टका भनेर होइन सबै कुरा मै हुँ भने यस्तो गरेर अघि बढ्नुभयो भने केही हुनेवाला छैन। आज तपाईँलाई जुन ठाउँमा जाँदाखेरि हर्क साम्पाङ जाँदाखेरि उहाँले तमाम भिड देख्दाखेरि उहाँले त्यसलाई भोटै हो मेरो सबै मेरा समर्थक भन्ने फिल गर्नुभएको छ। तर त्यही ठाउँमा भोलि रवि लामिछाने गयो भने त्योभन्दा 4 गुणा बढी भिड आउँछ, त्यही ठाउँमा बालेन शाह आयो भने 3 गुणा बढी भिड आउला, त्यही ठाउँमा भोलि तपाईँको अरू छोडिदिनुहोस् न केपी शर्मा ओली नै गएछन् भने त्यति नै भिड आउँछ क्या। त्यो भिडलाई हेरेर अवलोकन गर्ने होइन, त्यसलाई भिडलाई हेरेर यो जनता मेरो भन्ने होइन, जनता त त्यही हो होइन, उही धतुरे जस्तो जनता हो। हिजो तपाईँलाई रवि लामिछानेमाथि तपाईँलाई के भन्छ प्रतिशोध भएकै हो, अबको भोट घन्टीमा भनेर बोल्ने त्यही धतुरे, फेरि रवि लामिछाने निस्क्यो सहकारी चोरलाई ठगलाई जोगिने भने त्यही धतुरे हो। त्यही धतुरे जस्तो हामी जनता छौँ, नेपाली जनता दुई चिब्रे होइन, कहिले यता कहिले उता, मासु भात खान पनि त्यही जनता पुगेको छ, पेट्रोल लिन पनि त्यही जनता पुगेको छ, पैसा थाप्न पनि त्यही जनता पुगेको छ।
होइन, धतुरीले माफी मागिसक्यो, तपाईँले अझै पनि धतुरीलाई घोचपेच गर्दै हुनुहुन्छ।
अनि तपाईँको होइन माफी माग्नु होइन, मैले भन्न खोजेको धतुरेको प्रवृत्ति भन्न खोजेको, धतुरेले माफी मागेर आफ्नो ठाउँमा छ, तर त माफी माग्नु पर्ने किन त होइन? के खाएर बोलेको धतुरो गाँजा धतुरे खाएर बोले हो कि होइन भने त आफूले बोलेको कुरामा किन माफी माग्नु, सत्य हो भने त। त्यो भएको कारणले हो त्यस्तो खालको जनता हामी छौँ, त्यतातिर नजाउँ। त्यसो हुँदाखेरि हर्कजीले पनि आफ्नो अहमलाई तोडेर, अझ मलाई अचम्म चाहिँ कहाँ लाग्छ भने नि, पुराना दलहरूले देश बिगारेको छन्, पुराना दलहरूको कारणले गर्दा नयाँ दल उठाउनु पर्ने भएको छ। तर कहिले पनि एमाले काङ्ग्रेस माओवादीलाई हर्कजीले गाली गरेको देख्दिनँ क्या। उहाँको टार्गेटमा एमाले माओवादी पर्दै पर्दैन, एमाले काङ्ग्रेस पर्दै पर्दैन, तर उहाँको टार्गेटमा हर्क साम्पाङ किन पर्छन्? के अरे हर्क साम्पाङको टार्गेटमा कुलमान घिसिङ किन, बालेन शाह किन, रवि लामिछाने किन? कतै एमाले काङ्ग्रेसबाटै परिचालित त होइन हर्कजी, के हो जनताले सोध्दैछन्। यद्यपि म हर्कजीको पनि एउटा शुभचिन्तक हो, उहाँ जतिको मान्छे केन्द्रबिन्दुमा आउनुपर्छ, राज्य राजनीतिमा उहाँले आउनुपर्छ, उहाँको भिजन नेपाली जनतामा लागू हुनुपर्छ भन्ने मनस्थितिको मान्छे हो म। तर आज उहाँले तपाईँलाई यो 36 वर्षदेखि देश लुट्ने एउटा, तर देशै लुटेर तपाईँको कुलमानले सके जस्तो कुलमानको खेदो गरेको छ यहाँ, होइन? बिचरा हिजो अस्ति आएर मेयरमा आएर तपाईँको लगभग लगभग तपाईँको रोपनी कैयौँ रोपनी 300-400 रोपनीभन्दा बढी हडपेको जग्गा लिएर आएर महानगरपालिकालाई महानगर जस्तो बनाउन सफल भएका बालेन शाहले तिनको के खाइदिएछन् र बालेन शाहलाई खेदो गर्नु होइन? एउटा तपाईँको सबै कुरा त्यागेर देश र जनताको लागि आहुति दिएर आफ्नो ज्यानलाई बलिदान बोकेर आएका रवि होइन, उनले बिचरा म तिमीलाई गुरु मान्छु भनिरहेको छन्, म हर्कबाट सिक्छु भनिरहेको छन्, तर उसको खेदो चाहिँ किन गरेको के उसले बा हाम्रो हर्कजीले? त्यसो हुँदाखेरि हर्कजी यद्यपि तपाईँ सही क्यान्डिडेट हो भने यो देशलाई कसले डुबायो पहिचान गर्नुहोस् र तिनीहरूलाई गाली गर्नुहोस्, नयाँ शक्ति हामीहरूलाई गाली गर्ने होइन। र आज हामीले सही सजेसन दिँदाखेरि मुख छाडेर गाली गर्ने तपाईँका सुन्दा मुसुन्दाहरूलाई पनि सम्झाइदिनुहोस्, त्यसले कहीँ पुर्याउँदैन।
हर्क साम्पाङले भन्नुभएको छ मेरो प्रष्ट भिजन छ, मेरो मात्रै गन्तव्य छ, अरूको त केही भिजनै देखिएन। रवि लामिछानेको भिजन के हो, बालेनको भिजन के हो, कुलमानको भिजन के हो भन्नुभएको छ उहाँले।
उहाँलाई शुभकामना छ, होइन, उहाँलाई शुभकामना छ। उहाँले बहुमत होइन 2/3 अङ्कमा मत ल्याउनुहोस्, जित्नुहोस् र देशको तपाईँलाई कायापलट गर्नुहोस्, उहाँको नेतृत्वमा सरकार बनोस्, ठिक छ त त्यसो हो भने। तर उहाँले बुझ्नुपर्छ यो देशको राजनीति। आज उहाँले बुझ्दै गर्दाखेरि तपाईँलाई एमाले काङ्ग्रेस जस्ता दलका तपाईँलाई सङ्गठन कति बलियो बलियो सङ्गठन छ त गाउँमा। आज तपाईँ जसले जे भने भोट हाल्ने बेलामा त मान्छेले हाल्ने त्यही हो फेरि, होइन? आज परिवर्तनगामी युवा शक्ति सबै बाहिर छ, जसले चाहन्छ। तर जो बुढा खाडा बाहिर जान नसक्ने व्यक्तिहरू अहिले पनि तपाईँको गाउँघरमा हुनुहुन्छ, भोट हाल्ने बेला उहाँहरू हो। बाउदेखि हालेको पार्टी, के अरे जन्मेदेखि हालेको पार्टी, अर्को पार्टी चेन्ज गर्नु त पहिलाको जत्तिकै हुन्छ भन्ने पनि समाज हाम्रो छ। त्यो भएको कारणले यहाँ चेतनाको धेरै चेतनाको कमी छ। आज हामीले मिडियामा आएर हल्ला गर्दैमा, भाषण गर्न जाँदाखेरि तपाईँको 2-4 हजार 15-20 हजार मान्छे देख्दैमा हौसिनु पर्ने जरुरी छैन। अहिले म बोल्दै गरेर तपाईँहरू तमाम मान्छेहरू यहाँ हुनुहुन्छ, कति धेरै मिडियाहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि म सबै मेरो भक्त हो त हजुरहरू, बोल्दै गर्दा तपाईँहरूलाई कतिपय मेरो कुरा पनि मन परेको छैन होला नि। त्यसो हुँदाखेरि अगाडि देखेको मान्छेलाई मेरो समर्थक हो, मेरो भोटर हो भनेर सोच्नु भनेको दिवा सपना देख्नु बाहेक अरू केही पनि
भन्नाले वरिपरि भएको सेरोफेरो सबै मेरो भन्नु मिल्दैन।
हुँदैन। त्यो हामीले हेरेका छौँ नि त, पटक पटक राजनीति यहाँ तपाईँको भएन, तपाईँको चुनाव भएन, चुनावमा हेरेको होइन।
हो
अघिल्लो चुनावमा तपाईँको हेर्नुहोस् र तपाईँको के के भयो भन्ने कुरा एकै रातमा पल्टिन्छ यहाँ। त्यो अगाडि सचेत हुनुपर्छ। आज तपाईँ हामीले एउटा लेडेरेपी गरेर, मेरो गोरुको बाली टक्का गरेर, यो देशको सबैभन्दा ठुलो मै हो, सारा संसारै मै हो, म जतिको मान्छे कोही छैन भन्ने खालको घमण्ड देखाउनु भनेको व्यर्थ हो। घमण्डले सारा संसार सकिएको छ, घमण्ड गर्नु हुँदैन।
होइन, श्रमदानबाटै देश बनाउँछु भन्नुभएको छ, श्रमदान गरिराख्नु भएको छ देशभर जस्तो।
ए राम्रो कुरा त ए बाबा, भोलि गएर मर्च भएर पार्टीमा मर्च भएर देशलाई तपाईँको लिएर आइसकेपछि लागू गर्नु न। ए बाबा, आज भोलि तपाईँको हर्कजी एक्लै लड्दाखेरि 8-10 वटा सिट ल्याउनु होला, के गर्न सक्नुहुन्छ? 21वटा सिट लिएर तपाईँको रवि लामिछानेले त्यत्रो बुलन्द आवाज उठाउँदा त उसले केही गर्न सकेनन् भने भोलि 10-15वटा सिट आउला, 8-10वटा सिट आउला, के हुन्छ त्यहाँ? कम्ती तपाईँहरू युवा युवा मिल्नुहोस्, तपाईँ हामी सबैजना युवाहरू मिलौँ, देश र जनताको हितको लागि हो भने नत्र खोक्रो कुरा नगरौँ के। देश र जनताको लागि हो भने देश र जनतालाई केन्द्रबिन्दुमा राखेर देश र जनताको स्वार्थको लागि लागौँ न। मै प्रधानमन्त्री हुनुपर्छ, मै के हुनुपर्छ भन्ने खालको स्वार्थ राख्नु भने त फेरि एमाले र काङ्ग्रेस जस्तो भएन र भने हो। त्यो भएको कारणले गर्दाखेरि हर्कजीप्रति सम्मान पनि छ, मेरो अनुरोध पनि छ, र उहाँले कहिलेकाहीँ यस्ता कुरा गर्दाखेरि म आफूलाई पिर लाग्छ, दुःख लाग्छ। र हामी जस्ता शुभचिन्तकहरू त्यो कारणले गर्दा चिडिँदैछन्, उहाँले नचिड्याउनुहोस् भन्छु मैले, नचिड्याउनुहोस्।
उहाँले त स्रोत पनि खोज्नु भएको थियो नि, रवि लामिछानेले 5 करोडभन्दा बढी धरोटी बुझाइसक्नु भएको रहेछ, 2 करोड बुझाउने धरोटीको स्रोत के हो खोल्नु होला भन्नुभएको छ।
अनि आफ्नो होइन, आफ्नो काम कन्टिन्यू गर्नुहोस्, जसरी अहिले गरिरहनु भएको छ त्यसरी गर्नुहोस्, नेपाली जनतालाई चित्त बुझाउँदै जानुहोस्। रवि लामिछानेको, त्यसै गरी तपाईँको बालेन शाहको, कुलमान घिसिङको फोटोकपी बोकेर नहिँड्नुहोस्। एउटा कुरौटे आइने जस्तो जति बेला पनि उनीहरूकै कुरा काटेर नबस्नुहोस्, आफ्नो काम गर्नुहोस् भन्छु मैले।
के छ अब यो सरकार अब कसरी अगाडि बढिरहेको छ? यो सरकार अब यही अब माइतीघरमा ठुलो समूहले यो सरकार विरुद्ध प्रदर्शन गरिरहेछ। डाक्टर निकोलस भूषालको अघि कुरा गर्नुभयो, 4 दिनदेखि होइन जीवन मरणको दोसाँधमा हुनुहुन्छ उहाँ होइन। अब कसरी यो सरकार अगाडि बढ्नुपर्छ, के लाग्छ तपाईँलाई?
यो सरकार जुन पृष्ठभूमिमा टेकेर जुन मर्म र भावना अनुसार बन्यो त्यो अनुसारको केही पनि काम हुन सकेन हो। यही नयाँ बानेश्वरमा यहाँबाट करिब करिब 500 मिटर अगाडि 23 गतेको आन्दोलन भइसकेपछि र 23 गते हाम्रा 22-24 जना भाइ बहिनीहरूको गोली हानेर, कञ्चटमा गोली हानेर मारिसकेपछि त्यही रोडमा आएर साडी उचाल्दै कराकी होइन नि हाम्रो प्रधानमन्त्री।
हो हो
यिनीहरूलाई राजीनामा दिएर मात्रै हुँदैन, यिनीहरूलाई आजीवन कारवाही हुनुपर्छ भनेको हो कि होइन? खोइ त भनेको गरेको त अहिले हामीले सोचेको त प्रधानमन्त्री भएको भोलिपल्टै कराब झ्याप पारेर यी लुटेर आएर लिएर गएर जेलमा थुनेर अनि यिनीहरूको कारवाही प्रक्रिया सुरु गर्ला भनेको त आज चिना हेर्नुपर्ने, ज्योतिष हेराउनु पर्ने, सायद जुराउनु पर्ने, जब एउटा तपाईँको बोलाएर नेपालको कानुन अनुसार, नेपालको संविधान अनुसार राज्य सञ्चालन गर्दै गरेको व्यक्ति राज्यको जिम्मेवारी व्यक्ति हो कि होइन?
होइन, यता
मैले चलाउँदै गरेको गाडी बाटोमा गएर मैले कसैलाई गएर हान्छु भने म जिम्मेवारी हो कि होइन? अनि यो राज्यको जिम्मा कसले लिएको थियो, राज्यको ठेक्का कसले लिएको थियो भने तपाईँको आफ्नो पाराले तपाईँको राज्य चलाउने, अनि 76-76 जना हाम्रा तपाईँको अबोध बालबालिकालाई मार्ने, अनि ती कुख्यात अपराधीहरू अहिले पनि डुक्रिँदै हिँड्ने, अहिले पनि दुई चारजना जडेर सुन्ड मुसुन्ड पछाडि राखेर हामी जस्तो नेपाली जनता थर्काउने चुरा लाएर बसेको छौँ हामी यहाँ।
होइन
हाम्रो शरीरमा के तपाईँको रगत एउटा पानी भएको छ। सच्चा नेपालको माया गर्ने र सच्चा देशभक्ति हो भने हामी मर्नलाई नडराउने मान्छे हो हामी, जन्मिँदै मृत्युलाई स्वीकार गरेर आएको मान्छे हो हामी। त्यो भएको कारणले गर्दाखेरि हामी आफ्नो स्वार्थको कुरा गर्दैनौँ, देश र जनताको लागि कुरा गर्छौँ। र आज देशको कुरा गर्दै गर्दा तपाईँले भन्दै गरेका तमाम परिवर्तनगामी हाम्रा युवा शक्तिहरू होइन, जस्तो बालेन शाहको कुरा गर्नुभयो, रवि शाहको कुरा गर्नुभयो, कुलमान घिसिङको कुरा गर्नुभयो, हर्कजीको कुरा गर्नुभयो, तपाईँहरू देशलाई माया गर्छ, एक ठाउँमा आउनुहोस्, होइन भने नेपाली जनताले भाटा हान्न बाध्य हुनेछन्। फेरि
जेनजीको विषयमा जो हत्याराको विषयमा कारवाही गर्नुपर्छ यो सरकारले भनिराख्दाखेरि गौरीबहादुर कार्की नेतृत्वमा 3 सदस्यीय आयोग त बन्यो, यो आयोग पनि झन्डै 3 महिना समय गुजारिसक्यो। यो आयोगले जस्तो पूर्व गृहमन्त्री रमेश लेखकलाई पत्र काट्यो, रमेश लेखक जाने तयारीमा हुनुहुन्छ भन्ने कुरा आयो, उहाँले म जान्छु भनिसक्नु भएको छ।
तर केपी ओली त छातीमा गोली हान्नुहुन्छ, म यो आयोगलाई बयान दिन्न भनिराख्नु भएको छ। भन्नाले तत्कालीन सरकारले अटेरी गरिराखेको छ नि, सरकारले गर्दै नगरेको त होइन होला नि त।
ए प्रभु, सबैभन्दा पहिलो कुरो आइदिनुहोस्, आइदिनुहोस्, मेरो वार्तामा आइदिनुहोस्, दुई खोरा बोलिदिनुहोस्, आएर मिठो कफी खाएर जाने बोलाउने हो र भने के?
केपी ओली म जाँदै जान्न भन्नुभएको छ, कसरी बोलाउनु पर्यो?
मन्त्री भएको भोलिपल्ट कराप झ्याप पारेर भित्र थुन्नु पर्ने होइन यिनीहरूलाई, अनि कारबाही गर्नुपर्ने होइन, गर्नुपर्ने थियो होइन भने के? आज तपाईँको जसको कोख रित्यो, जसको वंश रित्यो, जसको एउटा दुईटै आँखा देख्दैन, जसको हात भाँचियो, जसको खुट्टै छैन होइन, कोही बोल्न सकिरहेको छैन, त्यो अपराध होइन। बिचरा ती भाइ बहिनीले के मागेको थिए? कलेज ड्रेसमा, स्कुल ड्रेसमा नाच्दै गाउँदै झोला बोकेर रमाइलो गर्दै सामान्य नारा लिएर आउँदै गर्दा बिचमा रोडमा उड्दै गरेको बच्चाको टाउकोमा डङ डङ गोली लागेर देखेको तपाईँ हामीले हेरेनौँ।
हानेछ,
त्यो अपराध होइन, त्यो तपाईँको किसिमको तपाईँलाई त्यो एउटा तपाईँको नरसंहार होइन, त्यो नरसंहार गर्ने अपराधीहरूलाई छुट छ यो देशमा। यो देशमा तपाईँलाई के अरे मदन भण्डारीलाई मारेर त्यत्तिकै दबाए, राजपरिवार मारेर त्यत्तिकै दबाए, कैयौँ युवाहरूलाई मारिरहेका छन्, कैयौँ युवाहरूलाई दिनकै बेचिरहेका छन्। हुँदा हुँदा आफ्नो ओख स्वतन्त्रताको माग लिएर निस्केका हाम्रा ती बिचरा न कुनै राजनीतिक दलका हुन्, न कुनै पार्टीसँग सेलेक्टेड छ, न उनीहरूले राजनीति बुझेका छन्। मात्रै के भने नेपो बेबी भन्ने उनीहरूका छोराछोरी चाहिँ तपाईँको मोज गर्ने होइन, उनीहरूको सबै सुविधा हुने, तर गरिब नेपालीको छोराछोरीले चलाउने गरेको फेसबुक पनि बन्द गरिदिने, उनीहरूको आवाज पनि बन्द गरिदिने, हाम्रो ओख स्वतन्त्रताले रोक्न पाइँदैन भनेर आएको होइन उनीहरू। आउँदाखेरि गोली हान्नु पर्थ्यो, गोली हान्नु पर्थ्यो। 23 गतेको आन्दोलनमा गोली हानेर मार्ने काम किन भयो?
कसले हानेको गोली?
22 जना 24 जना हाम्रा भाइ बहिनीलाई मारेपछि 24 गतेको घटना भनेको जेनजी भाइ बहिनीको मात्रै होइन, हामी जस्तो तमाम तपाईँको देशप्रेमी सारा 3 करोड नेपाली जनताको आन्दोलन हो, त्यो जनआन्दोलन हो। त्यसो हुँदाखेरि त्यो जनआन्दोलन कुनै पनि तपाईँको परिकल्पना बिना, कुनै पनि तपाईँको एउटा भनौँ न किसिमको तपाईँलाई तयारी बिना भएको थियो। तर अब त्यस्तो खालको आन्दोलन भयो भने यो देशलाई तपाईँको लुट्ने र यो तपाईँको अहिले जेनजी अथवा हाम्रो नेपालीको विपक्षमा बोल्दै गरेको र क्रियाकलाप गरेको मान्छेहरू कोही पनि बाँकी रहँदैन, कोही बाँकी रहँदैन।
केपी ओलीले त भन्नुभएको छ 24 गते जनआन्दोलन होइन, विध्वंस हो त्यो भनेर भन्नुभएको छ उहाँले।
मैले भन्ने गरेको छु, देशमाथि अत्याचार गर्ने शासकहरूको टाउको गिडेर तपाईँको डस्टबिनमा हालेको रेकर्ड संसारमा थुप्रै छन्, थुप्रै छ त्यो रेकर्डहरू।
सही हो,
त्यो खालको इतिहास नेपालमा नदोहोरियोस् भन्नको लागि हामीले त भिरमा जाने कुरा राम्रो भन्न सकिन्छ, कहाँलाई सकिँदैन। यो सरकारलाई चेतावनी हो। र यो राजनीतिक दल सञ्चालन गर्दै गरेका ठेकेदार मै हुँ भन्नेहरू, मसिया मै हुँ भन्नेहरू र पछाडि सुन्ड मुसुन्ड र गुन्डाहरू राख्ने, गुन्डा प्रयोग गर्ने यी ठेकेदारहरूले बुझ्नुपर्छ। होइन, अब पनि नेपाली जनतालाई यसरी नै पेल्छौ भने तिमीहरू जस्तो मासु भाते जनता होइन यो अहिलेको एक छाक मासुमा बिक्ने नेपाली जनता होइन। यो 21औं शताब्दी सुहाउँदो पढे लेखेको 21औं शताब्दीको डेस्टिनेसन र भिजन बोकेको युवा शक्तिहरू छ। यो शक्तिसँग सकिँदैन। तिमीहरूको दिमागहरू बुढो भइसक्यो, तिमीहरूलाई खुरापाती बाहेक केही पनि आउँदैन, तिमीहरू गएर बस, छोड्देऊ देशलाई भनेको होइन। आज पनि तपाईँलाई फेरि सङ्घर्ष के अरे संसद पुनर्गठन गर्ने रे, पुनर्स्थापना गर्ने रे, अनि त्यही ज्यानमाराहरू फेरि आएर हाम्रो शासक बन्ने, त्यो हामीलाई कदापि सही छैन।
पुनर्स्थापना गर्ने
यद्यपि त्यतातिर गयो भने यो अदालतले पनि ध्यान जाओस्, अदालतले पनि ध्यान जाओस्, कानुनको छिद्रमा टेकेर, कानुनको डोरीलाई प्रयोग गरेर यिनीहरूले माग्दै गरेको कुरालाई एउटा तपाईँको सम्बोधन गरेर फेरि संसद पुनर्स्थापना गर्ने काम गर्यो भने त्यो दिन यो देशको लागि अहिलेसम्मकै कालो दिन बन्नेछ,
उनीहरूले संसद पुनर्स्थापना कथम कदाचित भयो भने फेरि आन्दोलन हुन्छ।
सही हो। ल
कालो दिन बन्नेछ। यो कुरामा सचेत हुनुपर्छ। यद्यपि तपाईँको न्यायालय यो कुरामा सचेत भएन भने देश 2 घन्टामा खरोडौँको क्षति अस्ति भर्खरै देशले बेहोरेको हो। अब कालाकोट लाउनेहरू राज्य पार्टीको झोला भिरेर न्यायालयमा भर्ती भएर पार्टीको काम गर्ने हली र दासहरूलाई नि नेपाली जनताले घर घर पुगेर जिउँदै जलाउने दिन आउँछ। त्यो कुरामा सचेत हुनुपर्छ। त्यो सचेत भएनन् भने त्यो दिन आउँछ।
न्यायालयलाई यो ढङ्गको शब्द प्रयोग गर्न मिल्छ?
सबभन्दा पहिलो कुरो बाउले पनि आफ्नो ठाउँमा बसेन त्यो बेला बाउ भन्छ क्या मान्छेले। न्यायालय पनि खुट्टा कमाउनु भएन, न्यायालयले बाटो बिराउनु भएन नि त। 14 करोड 15 अर्ब 10 अर्ब 11 अर्ब घोटाला गर्ने कुख्यात अपराधी 5 लाख धरोटिया छुट्ने, 16 अर्ब सहकारीको तपाईँको ठगी गर्ने मतियार चाहिँ तपाईँको गएर आनन्दले चिया कफी खान जस्तो गरेर तपाईँको उपस्थिति हुने र 2,50,000 धरोटिया छोड्ने, के अरे तपाईँको गोरु बेचेको साइनो पनि नभएको र बाह्र हातको टाँगा पनि नछुने मान्छेलाई चाहिँ करोडौँ करोड धरोटी राखेर वर्षौँ वर्ष थुन्नुपर्ने के हो कारण? कुन कानुन हो यो? हामीले प्रश्न गर्न पाउँछौँ नि त। के प्रश्न गर्ने अधिकार पनि हामीलाई छैन? के प्रश्न गर्ने अधिकार पनि छैन भने राणा शासन पाला जस्तो पञ्चे पाला थुन्ने भइगयो, गोली हानेर मार्ने भयो, मर्न तयार हो हामी।
होइन, केपी ओलीको विषयमा केपी ओली बयान दिन जान्न भन्नुभएको छ कि बरु छातीमा गोली ठोके हुन्छ भन्नुभएको छ, के भन्नुहुन्छ? केपी ओली बयान दिन जानुपर्छ आयोगमा?
हो, उहाँले किन भनेको भने बुझ्नुपर्छ क्या। उहाँले बयान दिनुपर्ने जरुरी छैन। त्यो 76 जनाको तपाईँको हत्यारा मै हो, दोषी मै हो, मलाई थुन्द भइगयो त किन बयान लिनु पर्यो भने उसले
प्रश्न कुरो।
प्रश्न देखिएको छ नि त, होइन? आज तपाईँले गाडी हाँक्दै गरेको ड्राइभरले गर्दा एकजना मान्छेलाई हान्यो भने ड्राइभर जिम्मेवारी हुने कि नहुने? हुने कि नहुने भन्नु न। हुने हो भने देश चलाउने ड्राइभर को हो? उनी थिएनन्, उनी जवाबदेही हुनु पर्दैन। आज उहाँको मुखबाट एकचोटि मात्रै 76 जना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी हाम्रा बच्चाहरू मरे, त्यो प्रति दुःख व्यक्त गर्दछु, नचाहेर पनि नभएर पनि त्यो हुन गयो, त्यो प्रति म खेद प्रकट गर्दैछु भनेको सुन्नुभयो? सुन्नुभयो?
मान्छे सरकारले कडा भ्याप बनाएर भए पनि बयान लिनुपर्छ केपी ओलीको, त्यसो भए तपाईँको त्यो हो।
श्रद्धाञ्जली भनेर सुन्नुभयो? अहिले होइन, सबैभन्दा पहिला कुरो बयान उसको लिने नलिने भन्नुभन्दा पनि त्यो 76 जनाले न्याय पाउनु पर्यो, यो देशले न्याय पाउनु पर्यो, खरबौँको जुन क्षति भएको छ त्यसको न्याय पाउनु पर्यो। त्यो कसले अवस्था, त्यो अवस्था त्यसले कसले ल्यायो, त्यसमा तपाईँ यिनीहरूको जवाबदेही हुनुपर्छ पर्दैन? हो, त्यो भएको कारणले गर्दाखेरि पानी मुनि गए पनि यो सरकारले गर्न सकेन भने भोलि तपाईँको युवाको सरकारले पनि कारबाही त गर्छ नै गर्छ, त्यो दुई मत छैन। बेलैमा गऱ्यो भने राम्रो, होइन भने भोलि जनकारबाहीमा नेपाली जनताले गर्नु पर्यो भने त्यो भयावह हुन्छ, डरलाग्दो हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
हुनुहुन्छ जो यति बेला हामीसँग तेजराज भुजेल हुनुहुन्छ, जो भर्खरै माइती घरमा आइपुगेर डाक्टर निकोलस भुसाल जसले 4 दिनदेखि निरन्तर आमरण अनसनमा बस्नु भएको छ, अहिलेको वर्तमान सरकार विरुद्ध विभिन्न मागहरू राखेर त्यो मागहरू पुरा गर्नको लागि आमरण अनसनमा बसेर उहाँ अहिले बसिराख्दाखेरि तेजराज भुजेलले भर्खरै भेट्नु भएको छ। हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। तेजराज सर नमस्ते।
नमस्ते, धन्यवाद।
तपाईँ आज माइती घर किन आउनु पर्यो? डाक्टर निकोलस भुसाललाई पनि भेट्नुभयो तपाईँले, उहाँ आमरण अनसनमा बसिराख्नु भएको छ, उहाँको स्वास्थ्य अवस्था पनि विकृत छ, के छ तपाईँको भनाइ भनिदिनुहोस् त।
अहिले चाहिँ खासमा 4 दिनदेखि हाम्रो डाक्टर निकोलस भुसाल र हरिसिंह विष्ट 4 दिनदेखि यो कठाङ्ग्रिँदो चिसोमा होइन खाइ पानी सुद्धा नखाइकन आमरण अनसन बसिरहनु भएको छ। त्यो कुरा मिडियामा देख्दाखेरि र आज राति पुलिसले दाउरा आगो ताप्नलाई ल्याएको दाउरा पनि खोसेर फालिदियो, पाल टाँच्दाखेरि उहाँमाथि चाहिँ पाल पनि फालिदियो र हातपात गर्यो भन्ने कुराहरू मिडिया सुन्नमा आएपछि यो मन रोयो होइन।
हो हो
सच्चा एउटा नेपालको लागि, नेपालीको लागि भनेर आवाज उठाउँदै गरेका बिचरा ती हाम्रा नेपाली दाजुभाइ उहाँहरू लडिरहनु भएको छ। एउटा मान्छेको शरीर हो, यो कठाङ्ग्रिँदो चिसोमा सामान्य पनि तलमाथि भइदियो भने ज्यानै तलमाथि हुन पनि सक्छ। त्यो कुरा लागेपछि म यहाँ भेट्न आएको, तर भेट्न आउँदाखेरि साँच्चीकै मन रोयो। उहाँहरूको ओठ थरथर थरथर ओठ कामिरहेको छ, 103 डिग्रीभन्दा माथि टेम्परेचरमा ज्वरो आइरहेको छ, शरीरमा पानीको मात्रा कमी भएको कारणले गर्दा उहाँहरूको स्थिति एकदमै नाजुक बन्दै गइरहेको छ, उहाँहरू एकदमै कमजोर भइरहनु भएको छ।
हो
त्यसो हुँदाखेरि यो राज्यले, यो सरकारले यदि छ भने चाँडोभन्दा चाँडो आएर उहाँहरूलाई भेटेर उहाँहरूको माग के हो त्यो विषय छलफल गरेर उहाँहरूको आमरण अनसनलाई तोडोस्।
हो हो
मेरो माग त्यति मात्रै हो, होइन भने मान्छेको शरीर हो, अन्न पानीको शरीर हो, जुनसुकै बेला जे पनि हुनसक्छ।
हो
यस्तो चिसोमा पानी पनि नखाइकन 4-4 दिन बस्नु भनेको त्यो मान्छेको रहर होइन, त्यो बाध्यता हो। त्यसो हुँदाखेरि एउटा नागरिकले बनाएको नागरिक सरकार अथवा जेन्जीले बनाएको जेन्जीको सरकार भन्दैछौँ भने उनीहरूले नै बनाएको सरकार हो। जुन निकोलस भुसाल लगायतको टिमहरू त्यति खटेर लाग्नु भएको थियो, उहाँलाई मन्त्री बनाउँदाखेरि उहाँले एउटा सगरमाथा चढाइ जत्तिकै हर्ष उल्लासको फिल गर्नुभएको थियो। तर आज उहाँहरू आमरण अनसन बस्ने दिन किन आयो? यो सरकारको ध्यान जाओस् र उहाँहरूलाई सेभ गरोस्, उहाँहरूको ज्यान बचाओस्, म यही भन्न चाहन्छु। यही भन्नको लागि नै मैले उहाँहरूलाई भेट्न आएको थिएँ, यहाँहरू आइदिनु भयो। यो मार्फत यदि मेरो यो आवाज यो नेपाल सरकार, यो बहिरो सरकारसँग पुग्यो भने यो सरकारले चाँडोभन्दा चाँडो भोलि उहाँहरूले 11 बजेलाई एउटा सबैलाई एउटा आह्वान गर्नुभएको छ, एउटा आन्दोलनको घोषणा गर्नुभएको छ। भोलि 11 बजे यो जेनजी युवा टिमहरू, प्रशस्त टिमहरू यहाँ आउँदै हुनुहुन्छ। त्यसले घाटा राज्यलाई हुने हो, त्यसले घाटा हाम्रा भाइ बहिनीलाई हुने हो। त्यसो हुँदाखेरि आखिर वार्तामा गएर समाधान त वार्ताबाटै गर्ने हो।
हो
त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई अझै कमजोर, अझै बिरामी र अझै नाजुक अवस्थामा नपुर्याइकन आजै सरकारको प्रतिनिधि आएर उहाँहरूसँग वार्ता गराएर भोलि तपाईँ हामीले उहाँलाई आमरण अनसनमा रोडमा यसरी जिउँदो लास ढले जस्तो ढलेको देख्नु नपरोस्, मेरो यति नै कामना छ।
हजुर, अब तपाईँले यो विषयमा अगाडि पनि बोलिसक्नु भएको छ, त्यही भएर राष्ट्रिय राजनीतिक विषयमा केन्द्रित हौँ। जस्तो बिहिबार फेरि नेपालको राजनीतिमा तरङ्ग आउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र त्यसै गरी काठमाडौँ महानगरका मेयर बालेन शाहको वार्ता भयो। त्यसपछि बालेन शाहले अरू वैकल्पिक शक्तिहरूलाई पनि भेट्नुभयो। 8 घन्टामा झन्डै 10-12 नेतालाई वैकल्पिक शक्ति भनेर अगाडि आएका नेताहरूलाई भेट्नुभयो। यसलाई कसरी हेर्नु भएको तपाईँले?
डेफिनेटली सबैभन्दा पहिला यो राज्यको सबभन्दा प्रमुख शत्रु र यो राष्ट्रको सबभन्दा प्रमुख शत्रु भनेको भ्रष्टाचार हो। भ्रष्टाचार मौलाएको भनेको स्पेसली एमाले काङ्ग्रेस जस्ता पार्टीको नेतृत्वमा रहेको मौलायो, जसले गर्दाखेरि तपाईँको सम्पूर्ण संयन्त्रहरू पुलिस प्रशासन यिनीहरूको कब्जामा, अड्डा अदालत यिनीहरूको कब्जामा, कर्मचारी तन्त्र सबै यिनीहरूको कब्जामा, सबै कुराहरू तपाईँको कारणले गर्दाखेरि यो नेपाललाई सबैभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। त्यो भ्रष्टाचार र कुशासन हो। यसलाई सुशासनमा लाउनको लागि र भ्रष्टाचारलाई जिरो बनाएर यो देशको विकास गर्नको लागि यी पुराना दलहरू सबै आउट हुनुपर्छ र नयाँ दलहरू, नयाँ पार्टीहरू अगाडि बढ्नुपर्छ। अगाडि बढ्ने क्रममा तपाईँलाई अहिले वास्तवमा तपाईँले 3 करोड नेपालीको एउटा आशाको केन्द्र र 3 करोड नेपालीको तपाईँले एउटा केन्द्र बिन्दुमा रहेका रवि लामिछाने पक्कै पनि यो सबैले सुनेको नाम हो। सबैको घर घरमा अहिले रवि लामिछानेको चर्चा परिचर्चाले चलिरहेको छ। उहाँले उठाएको जुन माग छ, आज जेनजीले उठाएको मागलाई उहाँले 4-5 वर्ष एक्लै काँधामा बोकेर हिँडिरहेको व्यक्ति हो। आज तमाम तपाईँको एउटा देशलाई माया गर्ने राष्ट्रप्रेमी युवाहरू उहाँको साथमा हुनुहुन्छ। त्यसै गरी तपाईँलाई एउटा युवाहरूको ढुकढुकी र असाध्यै राम्रो क्रेज भएका व्यक्तित्व बालेन शाह, जसले काठमाडौँ महानगरपालिकाको मेयरको पदमा आउने बित्तिकै उहाँले गरेका कामहरू, उहाँले गर्न खोजेका क्रियाकलापहरू र उहाँमाथि भएका तपाईँ आक्रमणहरू र तत्कालीन तपाईँको केपी ओली सरकारले चारैतिर घेराबन्दी गरेका कुराहरू र उहाँलाई काम गर्न नदिएको वातावरणमा पनि उहाँले गरेका कुराको कारणले गर्दाखेरि उहाँ पनि युवाहरूको माझमा असाध्यै लोकप्रिय हुनुहुन्छ र उहाँ पनि एउटा देशले खोजेको व्यक्तित्व हो। त्यसै गरी तपाईँलाई एउटा राज्यले रुचाएको र देशलाई अँधेरोबाट उज्यालोमा ल्याउन सफल होइन, एउटा तपाईँलाई लाइटम्यान भनेर चिनिएका असाध्यै शालीन व्यक्तित्व कुलमान घिसिङ, उहाँले पनि एउटा राज्यले एउटा नेपाली जनताले आशा गरेको रुचाएका व्यक्तित्व हुन्, जसलाई आम नेपालीहरूले, आम युवाहरूले पनि मन पराएका छन्। तपाईँ हामीले पनि धेरैवटा सर्टहरू, कोटहरू च्यात्यौँ उहाँको विषयमा। यही माइती घरमा आउँदा आन्दोलन गर्दाखेरि पुलिसको डन्डाहरू खाएर, त्यसो भएको कारणले गर्दाखेरि हो, त्यसो भएको कारणले गर्दाखेरि बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने जस्ता व्यक्तित्वहरू एकै ठाउँमा आउनुपर्छ।
हो, विद्युत प्राधिकरणको कार्यकारी निर्देशबाट हटाउने गर्दा
उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थलाई एक ठाउँमा राखेर राज्य, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर देशको भलो यसमै हुन्छ भन्ने सोचले अघि बढ्नुपर्छ। होइन फेरि पनि बालेन शाहले आफ्नै पार्टी खोल्ने, रवि लामिछानेले आफ्नै पार्टी चलाउने होइन, पार्टी तयारी होइन, त्यो अलि पहिले पार्टी त्यो उहाँको पहिले भएको पार्टी हो, त्यो पार्टीलाई उहाँले फेरि खोल्ने कुराहरू चलिरहेको छ।
होइन, बालेन शाहले आफ्नै पार्टी खोल्ने तयारी गरे भन्ने कुरा आयो त। देश विकास पार्टी कार्यालय पनि भइसकेको कतिपयमा सञ्चार माध्यममा आइसक्यो, कार्यालय पनि खोलिसकेको कुराहरू आइसक्यो।
तर यहाँनिर के हुनसक्छ भने एउटा पार्टीमा मर्ज हुँदाखेरि होइन, बालेन शाहको त आफ्नो सङ्गठन छैन, बालेन शाहको अर्को पार्टी छैन, तर मर्ज हुँदाखेरि चाहिँ तपाईँलाई एउटा पार्टीगत रूपमा मर्ज हुँदाखेरि त्यसले फरक अर्थ दिन्छ भन्ने सोचले पनि बालेन शाहको आफ्नो पार्टी हो, त्यही सोचले कुलमान घिसिङको आफ्नै पार्टी हो। त्यो भएको कारणले गर्दाखेरि अन्ततोगत गएर बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने जस्ता र तमाम तपाईँहरू जस्ता देशप्रेमी युवाहरू एक ठाउँमा आउनै पर्छ, आउनै पर्छ।
होइन, मिल्छन् त उनीहरू। जस्तो बालेन शाहलाई अगाडि प्रधानमन्त्री बनाउने, त्यसपछि मात्रै मुद्दा काँडा रवि लामिछाने चाहिँ पछि बन्ने भनेर सहमति भएको भन्ने कुराहरू आयो। तर पछि फेरि बालेन शाह आफ्नै ढङ्गले पार्टी खोल्ने। अब जस्तो योभन्दा अगाडि सोमबार पनि 8-9 घन्टा 5-6 घन्टा वार्ता भएको रवि र बालेन होइन, साँझभरि नै। तर अहिले दोस्रो चरणको वार्ता अन्त बिहार पनि 2-3 घन्टा भयो। पटक पटक छलफल संवाद हुँदा पनि one to one face to face वार्ता हुँदा पनि उनीहरू सहमतिको बिन्दुमा त पुग्न सकेको अवस्था छैन। भनेपछि उनीहरूलाई पनि केले रोकिरह होला त मिलन बिन्दु खोज्नलाई?
होइन, उहाँहरूलाई एउटा पार्टीमा एकीकरण भएर जाँदाखेरि आफूलाई फिल भएका कुराहरू, आफूले अनसेक्योर फिल गरेका कुराहरू कुरा गरेर क्लियर भएर जानुपर्ने स्वाभाविकै हो। त्यो हुँदाखेरि जे जति गर्नुपर्छ, बरु 12 ठाउँमा 24 घन्टा गर्नुहोस्, बरु 3 दिन गर्नुहोस्, बरु 7 दिन गर्नुहोस्, तर एक हुनुहोस्। यद्यपि यो विषयमा हौसिएर अहिले जसरी हर्क साम्पाङ हौसिएर कुदिरहेछन् त्यसरी नै हौसिएर बालेन शाहले गयो भने त्यो सबैभन्दा ठुलो घात हुनेछ उनलाई। किनभने यसरी जब नयाँ दलहरू फुटेर जाने हो भने पुराना दलहरू अगाडि आउनेछन्। पुराना दलहरू एमाले र काङ्ग्रेसको राज्य भयो भने सबैभन्दा पहिला राजद्रोहमा तपाईँको बालेन शाहलाई भित्र हाल्छन् यिनीहरूले। रविलाई जसरी अहिले तपाईँको 200 वर्षमै नसकिने मुद्दा रहेछ नि, त्योभन्दा कैयौँ गुणा ठुलो मुद्दा बालेनलाई लाग्नेवाला छ। र देश परिवर्तनलाई आफ्नो ज्यानलाई आहुति दिएर यो सडकमा आएका हाम्रा जेनजी तमाम भाइ बहिनीहरूमाथि यिनीहरूले वर्षा त्यो डन्डा वर्षाउनेवाला छन्। त्यसो हुँदाखेरि आज तमाम जेनजी भाइ बहिनीहरू पनि यो विषयमा सचेत हुनुपर्छ, बालेन शाह सचेत हुनुपर्छ, कुलमान घिसिङ सचेत हुनुपर्छ। रवि लामिछाने विषयमा भुक्तभोगी भइसके, उनले बुझिसकेका छन्। त्यसो हुँदाखेरि मेरो पार्टी लैजाऊ, मेरो चुनाव चिन्ह पनि लैजाऊ, मेरो पद पनि लैजाऊ, तर देश र जनताको हितमा हुनु पर्यो। एउटा चुनावलाई मात्रै हो भने यो चुनाव गर्नको लागि मात्रै हो भने मेल नगरौँ, तर राष्ट्र बनाउने हो भने मेल गरौँ भनेर उहाँले जनताको आवाज बोल्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि अबको यो एकता सम्भव छ। यो एकताले पुराना दलहरू परास्त हुनेछन् र यो देशको स्वर्णिम युग सुरु हुनेछ।
तपाईँलाई त्यो विश्वास छैन?
विश्वास।
तर अहिलेसम्म पनि किन सहमतिको मिलनबिन्दु भेटिरहेको छैन त उनीहरूले? पटक पटक वार्ता त भइरहेको छ।
यस्तो छ, कतिपय कुराहरूमा तपाईँलाई एउटा आफ्नो सङ्गठन ब्याक भइसकेपछि कतिपय आफ्नो इन्टरनल कुरा पनि हुन्छ होइन। जस्तो रवि लामिछानेको मात्रै हातमा सबै कुरा हुँदैन नि त। राष्ट्र स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने भएको नाताले उहाँले आफ्नो तर्फबाट भन्ने हो, तर त्यो पनि त पार्टीका साथीभाइसँग सल्लाह विचार गरेर साथीभाइहरूको एउटा सल्लाह अनुसार नै जानु पर्यो। त्यसै गरी बालेन शाहको आफ्नो टिम होला, उहाँहरूको टिमको पनि एउटा माग होला, त्यो जानु पर्यो। त्यसो हुँदाखेरि यहाँहरूको सल्लाह होइन, यहाँहरूको सल्लाह, यहाँहरूको मिटिङ, यहाँहरूको बैठक, यहाँहरूको छलफल देश र जनताको हितमा हुनु पर्यो होइन।
भन्नाले भागभन्डामै मिलेन, उनीहरू बिच कुराकानीमै मिलेन, सत्ता स्वार्थमै मिलेन, पावर सेयरिङमै नमिले हो कुराकानी।
प्रधानमन्त्री म बन्छु, मै प्रधानमन्त्री बन्नु पर्यो, मै राष्ट्रपति बन्नु पर्यो भनेर सोच राख्नु भनेको त्यो चाहिँ सेल्फिस हो होइन। त्यो चाहिँ तपाईँलाई आफूप्रति केन्द्रित भएको मानिन्छ। त्यसो भएको कारणले गर्दाखेरि भोलि उचित कुनमा अब जस्तो पार्टी एक भइसकेपछि पार्टीको जुन विधि छ, पद्धति छ होइन, क्यान्डिडेटमा मानव लागि बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ होइन, अथवा त्यहाँ मर्ज भएका विभिन्न दलहरू होलान्, अथवा विभिन्न तपाईँको एउटा भनौँ न एउटा समाजसेवी अभियन्ता, सोसल अभियन्ता साथीहरू जानुभएको होला, उहाँहरू क्यान्डिडेट हुन चाहनुहुन्छ भने पार्टी इन्टरनल पार्टीभित्रै छलफल गरेर पार्टीभित्र एउटा सबैभन्दा टप भोट कसको आउँछ उसैलाई भोलि गएर प्रधानमन्त्री क्यान्डिडेट बनाउँदा भयो त। त्यसो हुँदाखेरि।